इक्जाम्पलको लागि जस्तै अब यो एउटा क्वेसन भएन, हाम्रो यहाँ 2 घन्टा टाइम छ त, र अनि क्वेसन अब कुन चाहिँबाट आउने भन्ने थाहा नै हुँदैन नि त। अब कहिलेकाहीँ सिभिल प्रोसिडर सोध्दैन। आधी क्वेसन भ्याएँ, मेरो आधी क्वेसन बाँकी छ। तर यो बुक, यो दुइटै बुक चाहिँ एकदमै राम्रो छ क्या पढ्ने हो भने। Hi guys, welcome back to my another video. So आजको भ्लग हुनेवाला छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, let's study together, जसमा चाहिँ मैले भर्खर स्टार्ट गरेँ फर्स्ट वान। सो मैले चाहिँ एउटा क्वेसन पेपर सल्भ गरिरहेको छु 20 मार्क्सको। ओ my God. So मैले चाहिँ प्रोसिड्योर ल गरिरहेको छु अहिले चाहिँ होइन। अनि त्यसपछि मसँग हुनुहुन्छ मेरो च्याट जिपिटी। म स्टिल पनि च्याट जिपिटी नै युज गर्छु। I know many tools, तर पनि म च्याट जिपिटी नै युज गर्छु किनभने त्यो एकदमै फ्रेन्डली छ। सो त्यही भएर बाँकी रहेको त त्यही हो। अनि त्यसपछि सो च्याट जिपिटीमै त भर पर्नु हुँदैन। अनि मसँग बाँकी रहेको नोट्स पनि छ, सबै मसँग सफ्ट कपी नै भएर चाहिँ म यहाँ हेर्दैछु ल्यापटपमा। अनि त्यसपछि अब तपाईँहरूलाई म कसरी देखाउँ, म तपाईँहरूलाई देखाउँछु ल। सो म यहाँ छु होइन। सो तपाईँहरूले देखिसक्नुभयो मैले लेखिसकेँ भनेर। सो मसँग टाइम धेरै छैन नि त, टाइम धेरै भन्दा पनि म धेरै पढ्दैन क्या। अनि त्यसपछि मसँग एकदमै लिमिटेड टाइम छ। सो र मैले सबभन्दा गाह्रो लागेको भने यही सब्जेक्ट हो क्या। अनि यसको बारेमा मलाई केही पनि आउँदैन। मैले कस्तो हावा तालमा अस्ति पनि इक्जाममा त्यस्तै लेखेर आएँ, अनि त्यही भएर अलिकता यसमा हेरौँ भनेको। सो म यो गरिरहेको छु। सो अनि अर्को भनेको यो सब्जेक्ट रिलेटेड मसँग दुईवटा बुक छ होइन। सो यो चाहिँ म पढ्ने भएर लिएर आएको होइन कि, त्यसको नि म रिजन भन्छु। फर्स्टमा म बुक देखाउँछु। सो यो दुईवटा बुक छ होइन मसँग। सो म यिनीहरूको कहानी चाहिँ भन्छु। जस्तै अब यो बुक भयो नि, यो बुक चाहिँ एकदमै राम्रो छ क्या। यसमा बेसिक कन्सेप्ट छ क्या सबै चिजको होइन। यसमा एकदमै राम्रो, यो बुक एकदमै राम्रो छ क्या। अनि त्यसपछि यो चाहिँ मलाई पहिला काम लागेको थियो होइन, पहिलो सेमेस्टर के अरे के भन्छ पार्ट वानमा काम लागेको थियो होइन यो प्रोसिडर ल, जसमा यो होल सिलेबस कभर गरेको थियो यो बुकले। सो म यो किन लिएर आएको भने यसमा पनि अलिअलि छ यो पार्ट टूको भनेर अलिअलि लिएर आएँ होइन। यो मैले अस्ति नै लिएर आएको, तर मैले रिटर्न नै गर्न भ्याइनँ क्या। अनि यो बुक चाहिँ मैले किन लिएर आएको भने मैले चाहिँ मेरो चाहिँ प्रेजेन्टेसन थियो, अनि त्यसपछि त्यसको लागि लिएर आएको यो बुक, किनभने यसमा सबै नेपालीमा छ। अनि त्यसपछि यसमा चाहिँ अभियसली प्रोसिडर ल नेपालीमै पढ्नु राम्रो हुन्छ नि त, भोलि पर्सि हामीलाई काम लाग्ने भने नेपालीमै हो। सो त्यही भएर यसबाट के भन्छ नोट्सहरू बनाउनु, नोट्स भन्दा पनि त्यो प्रेजेन्टेसन बनाउनुको लागि यो लिएर आएको। अनि त्यसपछि त्यही हो, त्यति दिनदेखि मैले त्यहाँदेखि पढाएको छैन, जे होस् यो बुक छ भन्नको लागि चाहिँ छ मसँग। तर यो बुक, यो दुइटै बुक चाहिँ एकदमै राम्रो छ क्या पढ्ने हो भने। सो बुकको कुरा यति नै थियो, अब हामी पढौँ। सो भर्खरै मैले दुई च्याप्टर होइन हौ, आधी क्वेसन भ्याएँ होइन, आधी क्वेसन भ्याएँ, मेरो आधी क्वेसन बाँकी छ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा कुरा सेयर गर्न मन लाग्यो, त्यो भनेको केस हो। सो मैले सुरु सुरुमा चाहिँ केस लेख्ने बानी थिएन होइन मेरो, अनि त्यसपछि पछि पछि थाहा पाएँ कि केस लेख्नु एकदमै इम्पोर्टेन्ट भनेर। सो जसमा चाहिँ के गर्ने भने फर्स्टमा केसको नाम याद हुनुपऱ्यो, त्यसपछि त्यो केसको चाहिँ डिसिजन हुन्छ नि, सुप्रिम कोर्टको डिसिजन भयो या फिर कोर्टको डिसिजन थाहा पाए बेस्ट, या फिर त्यो पनि छैन भने त्यो केसमा चाहिँ ओभरअल त्यो के कन्टेक्ससँग रिलेटेड हो र त्यसकोमा चाहिँ के प्रिन्सिपल इस्टाब्लिस भएको थियो त्यही एउटा भए पनि पुग्छ क्या। सो मैले यहाँनिर दुईवटा केस लेखेको छु, देखाइदिन्छु। सो यहाँ रह्यो यो, यसमा चाहिँ केसको नाम लेख्थेँ अनि त्यसपछि केसमा के भएको थियो समरी भनेर मैले यत्रो लेखेको छु। अब इक्जाममा मैले यति लेख्ने भन्ने कुरा त हुँदै हुँदैन, यसमा लेख्नुपर्ने भनेको थोरै कुरा हो, तर 10 मार्क्समा कहिले काहीँ आउँछ केससँग रिलेट गरेर लेख भनेर, जुन चाहिँ मैले सधैँ स्किप गर्छु, तर यसपालि गर्छु भनेर सोचेको छु। Let's hope so. अनि अर्को कुरा जुन चाहिँ यो अहिले एकछिनमा लेख्छु म, त्यो पनि म भनिदिन्छु। त्यसो भए होइन, प्रोसिडर लमा चाहिँ मलाई एकदमै गाह्रो लागेको थियो। किन लागेको थियो भने होइन गाह्रो, सबै जति पनि थियो नि सबै लिगल प्रोभिजन थियो क्या। तपाईँहरूलाई म देखाउँछु। मसँग चाहिँ दुईवटा बुक छ होइन, एउटा यो भयो, अर्को यो भयो होइन। अब यो भित्रको जस्तै अब सिभिल केसको कुरा गरौँ, सिभिलको बारेमा कुरा गर्ने हो भने यहाँ रह्यो होइन, यसमा यो सबै भयो होइन, यो प्रोसिडर हो। अब अभियसली प्रोसिडर ल भनेपछि त्यहाँ त प्रोसिडर भइहाल्छ। अनि त्यसपछि यहाँ चाहिँ कस्तो छ भने सबै सेक्सनहरू लेख्नुपर्ने छ क्या, यो के भन्छ योमा आएर। अनि यसको पनि सेम क्या। र अनि क्वेसन अब कुन चाहिँबाट आउने भने थाहा नै हुँदैन नि त। अब कहिलेकाहीँ सिभिल प्रोसिडर सोधिन सक्छ, कहिलेकाहीँ क्रिमिनल प्रोसिडर सोधिन सक्छ, पढाइ छैन, सो त्यही भएर। अनि म अस्तिको एक्सपिरियन्स पनि सेयर गर्छु होइन। अस्ति चाहिँ के भएको थियो भने मेरो इक्जाम थियो होइन, अनि त्यसपछि मैले चाहिँ प्रोसिडरको लागि भने मतलब एक दिनभरि पढेँ, के पढेँ नै थाहा भएन क्या। मैले साँच्चीकै भनेको होइन, मैले जस म धेरै मिहिनेत चाहिँ गर्दिनँ होइन, म थोरै मिहिनेत गरेर पुग्ने खाले मान्छे हो। मैले मिहिनेत गरेँ, के गरेँ थाहा नै भएन क्या, अन्धाधुन्दा भएर क्या। अनि त्यसपछि मैले मेरो साथीहरूलाई सोधेको होइन, तिनीहरूको इक्जाम कस्तो भयो भनेर, सबैको प्रोसिडर भने इजी नै हो भनेर भनिरहेको थिएँ कि सबजनाले होइन। अनि म मात्र एउटा डराइरहेको थिएँ कि प्रोसिडरमा। अनि त्यसपछि लास्टमा किन रहेछ, किनभने मेरो फोकस चाहिँ कहाँ थियो भने मेरो फोकस भनेको सिर्फ लजहरूमा थियो क्या। अनि पछि थाहा पाएँ खै के हो के हो के हो। पछि चाहिँ किन थाहा पाएँ भने पछि मैले चाहिँ मजासँग सिलेबस हेरेको थिइनँ। अनि त्यसपछि सिधै लजहरूमा भनेको यो बुकहरू मैले देखाएँ, त्यही बुकमा म भित्रै पढ्न थालेँ क्या। सो त्यही भएर रहेछ, त्यसो चाहिँ नगर्नु होला। सो गाइस, भर्खरै मैले सकाएँ, तपाईँहरूलाई पेज गनाएर सुनाउँछु। एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। एउटा क्वेसन गर्नको लागि 1 घन्टा लाग्छ मलाई, 1 घन्टा। सो मैले यो सकाएँ होइन। अनि त्यसपछि मलाई तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्नु थियो। त्यो कुरा भनेको चाहिँ के हो भने होइन, जुन हाम्रो के भन्छ इक्जामको टाइम हुन्छ नि, कहाँ गयो म देखाउँछु इक्जाम्पलको लागि। जस्तै अब यो एउटा क्वेसन भयो होइन, हाम्रो यहाँ 2 घन्टा टाइम छ त, 2 आवर्स। सो अहिले चाहिँ नयाँ नियम के आएको छ भने अस्ति भर्खर हाम्रो पालोदेखि चाहिँ अबदेखि चाहिँ हामीसँग 3 घन्टा टाइम हुन्छ। सो अब लेख्ने त उही हो होइन, तर 3 घन्टा 1 घन्टा थपिदिया, सो जसको मतलब बिस्तारै लेख्न सकिन्छ होइन। अनि यो चाहिँ सबैको लागि लागु हुन्छ। सो अब चाहिँ आफ्नो स्पिड थोरै छ भने पनि केही फरक पर्दैन, जे होस् भ्याउँछ। किनभने अस्ति हामीले के भन्दै थियौँ भने होइन, हामीलाई पनि एउटा सरप्राइज थियो क्या, प्रि बोर्डको दिन पेपर ल्याउनु भयो होइन। अनि त्यसपछि दाइले के अरे, तिमीहरूलाई केही नोटिस गरेन तिमीहरूले, के नयाँ छ भनेर। अनि त्यसपछि केही नोटिस कसैले केही गरेन। अनि लास्टमा त्यो टाइम हेर नि, टाइम भने। अनि त्यसपछि सबजनाले मिस्टेक होला भनेर भने नि, लास्टमा त होइन, यो साँच्चै हो अरे। अनि पछि किशोर सर आउनुभयो। अनि किशोर सरले चाहिँ के भन्नुभयो भने, तिमीहरू चाहिँ पहिला के अरे 20 मार्क्सको लागि 17 पेज लेख्ने, अनि त्यसपछि बाँकी रहेकोहरूलाई 10 मार्क्स 5 मार्क्सको लागि थोत्रै लेख्ने गर्थ्यौ नि, अब त त्यस्तो नगर, अब चाहिँ मजासँग लेख, अनि फेरि टाइम चाहिँ धेरै छ भनेर भन्नुभयो क्या। सो अबदेखि हाम्रो टाइम 3 घन्टा, 3 घन्टा, 3 घन्टा भनेको म खासै पढ्दिनँ भनेको मतलब म टपर पनि होइन, म नर्मल एउटा हुन्छ नि एभरेज भन्दा नि एभरेज पास भए पुग्ने खाले विद्यार्थी हो है। सो मैले पढाएको भिडियो लाइक हुन्छ नि, मैले पढेको टेक्निक सबैको फरक फरक पर्न जान सक्छ। अनि त्यसपछि मैले चाहिँ यो बनाउँछु किनभने मलाई कतिजनाले भन्नुहुन्छ, त्यही भएर म बनाउँछु। मलाई भन्ने हो भने मलाई बनाउन पनि कस्तो त्यस्तो चित्त बुझ्दैन क्या, किनभने आफ्नो पढ्ने तरिका सबैको फरक हुन्छ। अनि त्यही माथि पनि म त्यस्तो साह्रो पढ्दिनँ, अनि त्यही भएर तैपनि मैले बनाएँ। सो त्यही थियो आजको हाम्रो स्टडी विथ मी वाला भ्लग, जसमा चाहिँ मैले एउटा क्वेसन गरेँ। त्यो क्वेसन गर्नेमै 1 घन्टा लाग्यो मलाई, किनभने मैले 8 बजी सुरु गरेँ, अहिले 9 9:30 भयो, किनभने म गीत पनि सुन्छु, घरि के गर्छु के गर्छु, जस म बिस्तारै बिस्तारै क्वेसन सल्भ गर्छु। अनि त्यसपछि ओभरअलमा यस्तै थियो। And thank you for watching this video and see you next vlog. अनि भन्नु होला कमेन्टमा कि मैले नेक्स्ट भ्लग के को बारेमा बनाऊँ भनेर, अनि म त्यसकै बारेमा बनाउँछु। सो त्यति नै थियो।